Ladies and gentlemen, you're listening to DJ Royal Remix.
Стреляй, па-па-па, убегаешь от меня, смотришь мне в глаза, гра-та-та-та-та. Стреляй, па-па-па, убегаешь от меня, смотришь мне в глаза, гра-та-та-та.
This is the mix of
तपाईले लगाउनु भयो इफोर्ट, हामीलाई वडामा बस्न भएन, अब त हामी यहीँ बस्नु पर्यो भोलिदेखि भनेर आएको। वडा अध्यक्ष कुरा सुन न, पैसा लिएर जनता चाहिँ पैसा दिन्छु भनेर आएको छ।
यहाँ पनि के हजुर हो त, यो एकदमै हामीलाई सबै थाहा छ।
अनि यो अनि नसक्ने कार्यक्रम किन लिएर आएको तपाईँहरूले?
753मा यही सूत्र चलिरहेको छ।
हो,
यसलाई पार्सल गरेर छ नि, जस्तै भने खण्डीकरण गरेर, जस्तै यो बागमती प्रदेशको एउटा, त्यसपछि अन्य प्रदेशको जुन फरक फरक गरेर एक एक दिन पालो गरेर गरेको त सिस्टम त चल्ला नि त।
होइन त्यो पनि गर्न खोज्यौँ। हो, यो कस्तो छ भने नि हाम्रो साथीहरूले
अब एकै ठाउँ पठायो घुमेको घुमा,
अहिले यति बेला 3200 युजर छ।
अहिले अब अलिकति चल्यो होला होइन,
यता सुन्नु न सर,
अहिले हजुरको
यसलाई खण्डीकरण गरिदिने
अहिले
एउटै कुरो के छ
क्या।
चल्यो होला।
भने कुरा सुन न, तपाईँ ट्रायल बेसिक हो कि तपाईँहरू चाहिँ फुल फेजमा चलाउन खोजेको? तपाईँहरू त ट्रायल गरिराख्नु भएको छ, हामीलाई त पैसा लिएर चाहिँ नागरिक बसिरहेको छ, कुट्न आइरहेको छ, पैसा तिर्न आएको नागरिकलाई चाहिँ तपाईँ चाहिँ सेवा दिन आएको मान्छेलाई चिया कफी खुवाएर पठाउने कि दुःख दिएर पठाउने?
हो त, यो त एकदमै थाहा छ हामीलाई। हो
4 दिन आइसक्यो एउटा कर तिर्नको लागि। कोही अहिले चाहिँ अस्ट्रेलिया जानुपर्छ, कर तिरेर जान्छु हजुर भन्छ, अनि उसको पैसा लिइदिने कि नलिइदिने?
हो, होइन यो सबै यहाँहरूको समस्या हामीले बुझेकै छौँ।
अनि यो चाहिँ तपाईँहरू कुरा सुन्नु न, जे जे भयो भने तपाईँहरू यहाँ बस्नुहुन्छ, तपाईँहरू अहिले भिडियो हेर्नुहुन्छ, हामी हाम्रो वडाको अवस्था देखाउँछौँ।
चिया खुवाउनु न सरहरूलाई। होइन हेरेकै छौँ, पठाएका छन् हामीलाई कि सबै थाहा छ हामीलाई कि।
अनि अब यस्तो अवस्थामा हामी वडामा बस्न नसकेपछि तपाईँ कहाँ आएको? अब अहिले त हामीलाई चाहिँ के त भन्दा टोखाको 11वटा वडामध्ये हामीलाई यति पठाएको, सबै यहाँ आएर बस्ने। अब सिस्टम फुल फेजा नचलेसम्म
होइन यहाँ आएर बस्दाखेरि पनि केही हुँदैन के
अब
सुन्नु न, म हजुरहरूलाई भन्छु, म्याडमले पनि धेरै कुरा भन्नुभएको छ।
सिस्टम। हजुर
हामी 753कै बिजनेस हुँदाखेरि हजुरहरू जस्तै हामीलाई कति प्रेसर छ भन्ने कुरा हामी राति म बेलुका 9 बजेर 2 मिनट यहाँबाट गएको, साथीहरूलाई 10 बजे। यो आर्थिक वर्षको सुरुवातको टाइम हो। यति बेला सबै नेपालमा के अरे के छ भने व्यवसाय नवीकरण, बाल नवीकरण,
सबै छ।
सबै छुटका कुरा भए।
यो अहिले मैले बिहानको हेर्ने भने म म्याडमसँग म सक्दिनँ भन्ने थिएँ, अहिले 3200 आउँदाखेरि चलेको छ क्या अहिले। तर के छ भने बिहानको 12 बजेसम्म हाम्रा त के छ भने जसलाई पनि के भने म अफिसको यही बाटो जान्छु, कर तिरेर जान्छु भन्छ। त्यति बेला अहिले बिहान 9000 युजर थिए, हाम्रो प्रणालीले थाहा थिएन। अहिले यो यति बेला आउँदाखेरि 3200 युजर छ। अहिले चाहिँ मैले उहाँलाई लाइभै आफ्नै फोन गर्नु अहिले चलेको छ। त्यसो हुँदाखेरि हाम्रो एउटा यो साउन महिना गाह्रो हुन्छ। हजुरलाई म प्रश्न भन्छु, त्यो ढाँटेर गर्नु पनि छैन। साउन हजुरले कर छुट भन्नुभएको छ, हजुरका ट्याक्स पेयरलाई अहिले चाहिँ के छ भने त्यो भोट हाल्न जस्तो लाइन लाग्ने गरी भोट हाल्न जाने गरी अहिले हजुर कहाँ जुलुस छ।
साउन र भदौ हामीले ट्याक्स के अरे
हामीलाई त त्योभन्दा तिनवटा समस्या पऱ्यो।
यही हो कि हजुरहरूकै कारणले पनि यो भइरहेछ कि हामी त नै हजुरहरूलाई दोहोलाएको होइन, हाम्रो प्रणाली सानो छ, म स्वीकार्छु। यहाँ के भइरहेछ भने नागरिकलाई के रहेछ भने 100 रुपियाँ छुट पाइन्छ, 50 रुपियाँ छुट पाइन्छ भनेपछि मान्छे बेपत्ता लाइन लगाइदिएको छ।
स्वाभाविक भयो।
हजुरहरूले वडा वडामा क्लस्टरिङ गरेर आज यो टोलको मात्रै आऊ है भनिदिने भने पनि हुँदैन त। यहाँ त सबै फोन हात हातमा छ, सबै चाहिँ जाँदाखेरि देशैभरिको समस्या के भइदियो?
त्यो कहाँ पाइयो र सर? एउटा टोलको मान्छे र अर्को टोलको मान्छेहरू भोलि प्लेन चढेर उठ्नु छ होइन।
हो हो, उहाँहरूको पनि समस्या छ कि।
नाइ सर,
आजको मात्रै कुरा सर होइन सर,
पाइहाल्छ भनिन्छ,
मेरो भनाइ हजुरले सर हामी सुन्नु न, सुन्नु
आजको मात्रै कुरा सर, भोलि मान्छे उठ्दैछ प्लेन चढेर, उसको आज ट्याक्स तिर्नु छ होइन, ट्याक्स क्लियरेन्स गर्नुपर्ने छ।
होइन यो सबै
न, बुझेँ हजुरको कुरा हामीले
अनि त्यो अर्को टोलको आफ्नो यस्तो चाहिँ
हामीले बुझेका छौँ।
बुझेका छौँ कि हामी हजुरलाई, म हजुरलाई एउटा दुइटामा लिबरल थोरै के भइदिनु
नि एउटा जिम्मेवारी भएर हजुरले यस्तो कुरा गर्यो भने मेयर भएको थियो होइन, जम्मा चाहिँ नि नचले भने होइन, बिहान 9 बजीबाट 12 बजी एकजनाले मात्रै सेवा लिनु
9देखि 12 बजीसम्म एउटा काट्ने क्या चल्यो।
त्यो जब धेर
म
भनेपछि अब त्यो चाहिँ
हुन्छ नि अनि
सुन्नु न, म
7900 के गर्नु
ढुङ्गा पर्छ कि
हजुरसँग मेरो
सर?
त्यस्तो।
विनम्र अनुरोध के छ भने यति हजुरलाई यति बेला सक्नुहुन्छ भने बिहान 2 घन्टा ट्याक्स खोलिदिनु न।
हजुर।
हजुरहरू पालिकाको यत्रो अध्यक्ष मेयर हुनुहुन्छ, हजुरले 2 घन्टा अगाडि गरिदिनु, बेलुका 2 घन्टा काउन्टर बढी।
त्यसै भए चलाउने कि बिल त बिल गर्नु पर्यो नि।
अस्ति हाम्रो प्रधानमन्त्री कार्यालयको टोली नै आएर ल अब चाहिँ हामीहरू भिटुमा जानको लागि सहमति दिन्छौँ, लेखेर पठाउनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ।
ए बल्ल बल्ल त।
आज हामीले लेखेर पठाएका छौँ। अब त्यहाँबाट सहमति आइसकेपछि हामीलाई एडिबीले पनि अहिले ल गर्नुहोस् भनेर पैसा दिइराखेकै छ। हामी नै गरिदिन्छौँ ल छिट्टो मार्फत हामी 3-4 महिनामै गरिदिन्छौँ भनेर उहाँले अस्ति फागुन चैतमै भन्नुभएको थियो। हामीले त्यतिखेरै सुरुवात गरे, तर अब ठ्याक्कै चैतमा आइसकेपछि हाम्रो नीति चेन्ज भयो। त्यो हुँदाखेरि अहिले भिटुमा हामी जान सकेनौँ। अब उहाँहरूले त्यो दिइसकेपछि हामी तत्कालै यो एडिबीमा गएर अर्को वर्ष चाहिँ यहाँहरूले दुःख पाउनुहुन्न भन्ने चाहिँ अहिलेसम्मको
अब जनताले धेरै दुःख पाए।
अब
पाए त यो यस्तो भयो कि अहिले
अब यो कि सूत्र अब महानगरपालिकाले गरे जस्तै के अरे हरेक स्थानीय तहले गर्नु पऱ्यो आफ्नै सूत्र के अरे खडा गरेर होइन।
यस्तो अहिले त अब हामीहरू त्यो भिटुमा जान खोजिरहेछौँ होइन।
अब हामीले
यो अहिलेको वर्ष चाहिँ अब हामीलाई अहिले जुन सिस्टम छ नि त्यही सिस्टमै चलाउनु पर्ने बाध्यता छ। भन्ने बित्तिकै सिस्टम त योग्यजी हुनुहुन्छ होला होइन, बोलाउनु भन्ने बित्तिकै सिस्टमहरू एक एक दिन दुई दिनमा बन्दैन, त्यो यहाँहरू सबैजनालाई थाहा छँदैछ। अब गत वर्षदेखि नै हामीहरू चाहिँ नयाँ सिस्टममा जानको लागि एकदमै कोसिस गरिराखेका थियौँ होइन, अहिले पनि गरिराखेका थियौँ। अहिले बिचको पिरियडमा अब यो हाम्रो राजनैतिक चेन्जको कारणले गर्दाखेरि हाम्रा यहाँका सबै सिस्टमहरू भनौँ न आइटीका खरिदहरू चाहिँ प्रधानमन्त्री कार्यालयको सहमति बिना नगर्ने भन्ने कुरा जुन परिपत्र आएपछि हाम्रो यो काम रोकियो होइन। अनि रोकिसकेपछि अहिले पछिल्लो समय पनि प्रधानमन्त्री कार्यालयबाट हाम्रो आइटीका साथीहरू विज्ञहरू जति हुन्छन् यसमा यो सूत्रमा कतिसम्म गर्न सक्छौँ भनेर हामी सबै लागेका छौँ। अहिले अब पछिल्लो समयमा हामीले यो विनियोजनको पाटो र यतापट्टिको राजस्वको पाटो छुट्यायौँ। यो जब यो अस्ति साउन 1 गतेबाट छुट्याएर यता विनियोजन त अब अलिक कम खर्चको पाटो त अब अलिक कम हुन्छ, त्यो पाटो नछुइसकेपछि अब यतापट्टि अब साउन 1 गतेबाट त चल्ने भनेको त अब यतापट्टि राजस्वको पाटो हो होइन। राजस्वको पाटोलाई हामीले एकदमै फोकस गरिराखेकै छौँ। तर अब हाम्रो कस्तो छ भने सिस्टमले 3-4 हजारभन्दा बढी चाहिँ यसले युजरलाई धान्दैन के, नधानिसकेपछि जब 3500 भन्दा माथि गएपछि सिस्टम स्लो हुन थाल्छ, 4000सम्म सिस्टम चल्छ। अहिले अब अहिलेको अवस्थामा कति हजार छ हेर्नु त, अघि 12 जब अघि 3 बजे पछाडि चाहिँ फेरि चल्न थाल्छ बिस्तारै होइन।
अब यसो सुन्नुहुन्छ, म यो सम्बन्धी म विज्ञ होइन।
म्याम सुन्नु न, जस्तै यहाँहरूले अहिले के भन्नुभयो भने तपाईँ 2 घन्टा ढिला समय गर्नुहोस् भन्नुभएको, तर 3 बजेपछि बैङ्कहरू बन्द हुन्छ, अनि कसरी स्थानीय तहहरूले चाहिँ त्यो सङ्कलन गरेर
त्यो पनि यहाँहरूले बुझ्नुभयो।
पैसाको व्यवस्थापन कसरी हुन्छ?
चाहिँ जम्मा गर्छन्? त्यो त राख्न त मिलेन पैसा त। यहाँले पछि गर्नुहोस् भन्नुहुन्छ, 12 घन्टा गर्दा पनि मिल्छ भन्नुहुन्छ।
यस्तो छ सर, सुन्नु न, एउटा कुरो के छ भने सल्लाह हो, किनभने क्युआरबाट पनि पेमेन्ट छ। अहिले हामी नगद रहित पनि बनाइसकेका छौँ कि ब्याङ्कहरूले हजुरलाई त्यहाँ साँच्चै हुन्छ नि, यो त टोखाको हजुरहरूले यति धेरै चिन्ता लिनु पर्ने, ब्याङ्क पनि घरै आउँछ कि हजुरकोमा पैसा जम्मा भयो भने ब्याङ्क 3 बजी आउँछ।
होइन, बैङ्क आउँछ 3 बजे ट्याक्कै आउँछ। हाम्रो त 3 बजेपछि सिस्टमै ब्लक हुन्छ।
एउटा हजुरले त्यो नै मलाई यसमा के क्लियर के छ भने काठमाडौँमा यो समस्या चाहिँ छैन। हामी दुर्गममा चाहिँ हजुरले भनेको कुरा ब्याङ्क बन्द हुन्छ कि हुन्छ, यहाँ त के छ भने क्युआर पेमेन्टबाट पनि नागरिकलाई हामीले त अझ क्यास रहित नै बनाउने गरी हामीले उ गरेका छौँ। क्युआरबाट पेमेन्ट गरिदियो भने नगद हुँदैन।
बिलै आउँदैन अनि क्युआर पेमेन्ट के सर?
अब हो बिल आएन उनी भएन भने चाहिँ पेमेन्ट गर्न नपाएर हाम्रो समस्या भयो।
अस्ति तिनवटा काटेको बिलै आएको छैन।
त्यसो हुँदाखेरि यो सरलाई हामीले अब यो के छ भने धेरै ब्याङ्कलाई पनि बरु यस्तो हो भने बरु लेख भनेर बरु ब्याङ्कलाई पनि चिठी लेख्न सकिन्छ, ब्याङ्कलाई पनि हामी लेख्छौँ, त्यस्तो छैन अब
अनि बिल आउँदैन नि त।
बैङ्क पनि 5 बजी चाहिँ खोल्न मिल्ने बनाइदिनु पऱ्यो यहाँहरूले।
होइन, त्यो पनि कुनै दिन आउँछ सर।
ब्याङ्क 5 बजीसम्म खुल्दैन।
3 बजे कलेक्ट गर्छ उसले।
होइन, खोले पनि त्यो उसले कलेक्सन गर्ने 3 बजीसम्म मात्र छ।
त्यसो हुँदाखेरि ब्याङ्कहरूमा पनि त्यो कुरा
ठिकै छ, यो ब्याङ्कको कुरा चाहिँ अर्थ मन्त्रालयले गरे हामीहरू होइन। यस्तो छ भने अब यो
यो त राख्नु पऱ्यो त होइन।
अनि
असोजसम्मको लागि केही गर भन्नुहोला, के रहेछ
हजुरको क्युआर कोड थियो, बिलै आउँदैन। यो त्यो भनेको क्युआर कोड हजुरले भन्नुभयो, हामीलाई अप्ठ्यारो हुन्छ कि नागरिकले बिल खोज्छ उतिखेर बिल
जस्तै छ नि म्याम, तपाईँको चाहिँ सरकारले चाहिँ यो अहिले पछिल्लो जुन सरकार आइसकेपछि उहाँहरूले चाहिँ अनलाइन सिस्टमलाई चाहिँ एकदमै राम्रो गर्ने भनेर चाहिँ केही मन्त्रीज्यूहरूले पनि बोलिरहनु
बिलै नआएपछि।
सुशासन पारदर्शी भनेको छ।
भएको छ सुशासनको लागि। अनि यहाँहरूले चाहिँ पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, अब चाहिँ होला कि अर्को वर्ष भनेपछि यो कहिले चाहिँ हुने, यो सधैँभरि चाहिँ यस्तै भइरहेको छ भनेपछि त
सधैँ होइन। अहिलेको सरकार आउँदाखेरि पनि यही हो होइन। अघिल्लो सरकारले पनि अनलाइनमा जान खोजेकै थियो होइन, अहिलेको पनि खोजिराखेकै छ। हामीहरू अब जुन सरकार आए पनि हामीहरू चाहिँ जनतालाई कसरी सहज हुन्छ, कसरी सजिलो हुन्छ त्यो गर्नको लागि जतिखेर पनि हामी तत्परै छौँ र गरि नै राखेका छौँ कि।
होइन त सरकारले चाहिँ हामीले सबै सिस्टम चाहिँ अनलाइनबाट गरिसकेको छौँ, अब छिटो छरितो भनिरहेको छ नि त।
यस्तो हो नि त, सरकार आएको पनि त 3 महिना 4 महिना त भयो त, उसले सबै एकैचोटि हुरुरु त कहाँ सिस्टम बन्नलाई त अलिकति टाइम त लाग्छ नि त। हामी अहिलेको सरकार अनुसारै हामी चाहिँ गइराखेकै छौँ कि गरिराखेको छ।
कतै सरकारको चाहिँ पोलिसीलाई कर्मचारीले नटेर्दै हो कि तपाईँले काम नगर्दै हो कारणले गर्दा समस्या भयो कि?
छैन छैन, होइन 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 नि, त्यो त त्यस्तो होइन। हामीहरू अहिलेको सरकारको पोलिसीसँग एकदमै मिल्ने गरेरै अगाडि बढिराखेका छौँ।
अनि जनताले कहिलेदेखि अब सहजतापूर्वक चाहिँ कर तिर्न सक्छन् मजाले चाहिँ 10देखि 5 बजे 3 बजेभित्र?
अब एक वर्ष होइन त, एक वर्षपछि
सिस्टम बनेपछि
होइन, कहिले भन्छ मैले त्यो हजुरलाई सोधेँ।
सिस्टम बन्ने त मेरो हातमा छैन नि त।
अनि यहाँहरू हुनुहुन्छ
सिस्टम अब बन्नको लागि हामीहरू अगाडि बढिराखेकै छौँ, काम सुरु भइराखेकै छ। मैले अघि नै भनिसकेँ यहाँहरूलाई होइन, हामीहरू प्रोसेसमा गइसकेका छौँ। अब खरिद काम गर्ने भनेर यता अर्थ मन्त्रालयबाट पनि हामीलाई आइसकेको छ, खरिदको लागि हामी अगाडि बढिसकेका छौँ। यो विशेष गरी सूत्रको लागि चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा सहमति लिने कामको लागि टिप्पणी उठाइवरी त्यहाँ आज हामीले पठाइसकेका छौँ पत्र।
4जना त हामीले तालिम दिएको, हामीलाई थाहा छैन, नगरपालिकाको सपोर्ट गर्ने, किनभने म पनि
अझै गाउँ गाउँमा त कति टाढा हिँडेर मान्छे
अब त्यहाँबाट
मैले बनाउँ गुरुमा एउटा पौडेल बस्ने नेपाली मै बस्नु भएको छ।
गएको हुन्छन् गाउँपालिका तपाईँको वडा कार्यालयमा बुझाउन, अनि तपाईँहरूको यो सिस्टम नचलिदिएपछि कति समस्या छ।
यो मेरो विद्यार्थी हो, त्यसलाई म भनौँ
यो त देशैभरिको
होइन
भन्दै हजुर पैसा
पनि।
अब चल्छ नि, यो त यो पुरानो सिस्टम भएर यस्तो हो, अब नयाँ सिस्टम भएपछि यस्तो हुँदैन।
दिनु के पौडेल भन्ने जाने एकजना लक्ष्मीकान्त पौडेल मेरो चेला।
यसको आर्किटेक्ट कस्तो छ भने, आर्किटेक्टै कस्तो छ भने, जस्तो अघि हाम्रो मेयर साहबले भन्नुभयो नि, यतापट्टि बागमती प्रदेशको छुट्टै, सातवटा प्रदेशको छुट्टा छुट्टै गरिँदाखेरि हुन्छ कि भन्नुभयो नि, त्यो हाम्रो आर्किटेक्टै रहेन रहेछ कि, त्यो पनि हामीले खोज्यौँ कि त्यो पनि छैन कि। यो त कस्तो भयो भने पहिला त एउटा सानो बजेटबाट सुरु गरेको हो नि त यो सूत्र त, अनि त्यसमै थप्दै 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 कस्तो भयो भने यहाँ तल चाहिँ यसको यो आर्किटेक्ट एकदमै सानो छ, माथि चाहिँ यस्तो भइसक्यो कि अब यो ढल्न मात्रै बाँकी छ।
अहिले त्यसै हजुरले भन्नु हामी त यहाँ त बिहान 9 यो त अब देशैभरिको अहिले गएको छ त्यति अब 2 बजे घडी हेर्नु न, यो बिहानको 3 घन्टा प्रेसर हुन्छ, त्यसपछि घट्दै घट्दै आउँछ। हाम्रो पालिका यही हो, नेपालीको बानी बोल्न जानिएको छ होइन, यही
त्यही भएर हामीले पोहोर अथवा
हातमा मोबाइल भइहाल्छ।
हातमा न हजुरको के गल्ती छ, मेरो के गल्ती छ, ल
परारदेखि के भिटुमा जाने भनेर हामी भयङ्कर लागिरहेका छौँ।
होइन होइन, गल्ती भने तपाईँको क्यापासिटी कमजोर भयो कि यत्रो।
नगर्दाखेरि विविध कारणले गर्दाखेरि सकेका छैनौँ। अब बाटो जस्तो अघि हाम्रो यज्ञजीले निकाल्नुभयो 2 घन्टा अगाडि पालिकाहरूले खोलिदिने हो कि, अब यसमा मेरो यताको कुरा नगर्नुहोस् न, हाम्रै अब
2 घन्टा पछाडिसम्म स्टाफलाई दिनु न।
त्यो त हामीले सूचना जारी गरेर आएको छौँ,
2जना कर्मचारी आएर खोलिदिएपछि त भइहाल्यो नि।
हामीले सूचना जारी गरेका छौँ सर।
जारी गरिसकेको तैपनि
अब हामी पनि सक्दो गरिराखेकै छौँ कि
तपाईँको सफ्टवेयर 24 our हो।
24 our।
24 our हो हाम्रो यहाँ 12 बजीसम्म साथीहरू हुनुहुन्छ। हेर्नु त, अब साथ यहाँ सरहरू अहिले यहाँ वडा अध्यक्षहरू 2 घन्टाको अगाडिको कुरा गर्नुहुन्छ, यहाँ हाम्रो 12 घन्टा साथीहरू बस्नु भएको छ, रातभरि बस्नु भएको छ,
हामी हजुरलाई मैले भने नि, हिजो बेलुका पनि मैले 9 हजुरलाई त बिहान उनीहरूको पिचीमा गरौँला 9:45 बजे, किनभने पहिले हिँड्छन् के भन्दा 9:45 बजे
हामी 24
हेर्नुहोस् त, सुत्नु भएको छ
आउँदाखेरि हात लाग्दैन भनेर त्यो बिचमा
घन्टा सेवा
पुरै।
हामीले
तत्पर छौँ म्याडम।
हेर्नुहोस् त हाम्रो साथीहरू, अस्ति तपाईँहरूको यो 25 गते त यहाँनिर मान्छे कोही रातैभरि सुतेको छैन,
प्रणाली हेर्नु भएको यो त
छैन, म पनि नगरपालिकामा 11 बजीसम्म राति
24 गते 25 गते तपाईँहरू भन्नुहुन्छ हामीले कति गरेका छौँ भन्ने कुरा त हामीलाई थाहा छ के, त्यो हो नि त।
मैले बुझेँ, किनभने अनि
तर पनि हामीले किनभने यो सिस्टम हामीले जिम्मा लिएको
उहाँहरू 1 बजे गएको।
फेरि के अरे मेयर साहब, म हजुरसँग एउटा विनम्र अनुरोध के गर्छु भने हामीलाई देशैभरि दुःख हुन्छ।
कारणले गर्दाखेरि गर्नुपर्छ भन्ने हो होइन।
किन हुन्छ भने सबै पालिकाले कर छुट भनिदिनु भएको छ। त्यही मैले अघि भने बाल कर नवीकरण छ, घर जग्गाको तिरो तिर्नु परेको छ, व्यवसाय नवीकरण छ, अनि त्यस पछाडि मालपोत तिर्ने, अब विदेश जाने, हाम्रा त दिनै दिन हामीलाई मात्रै प्रणाली बन्द भइदियोस् भन्ने छैन नि, एउटा न एउटा नागरिक त देशैभरिको यो प्रणालीभित्रबाट सेवा लिने हो। त्यसमा नेपालको सबैभन्दा ठुलो बिजनेस भएको प्रणाली हो। यसलाई चाहिँ के छ भने यो बन्द हुँदै हुँदैन र यो 3 महिना
यसलाई
होइन, हामी त्यस्तो बन्द केही
चाहिँ हाइली लोड,
हामीले बन्द गर्ने भनेको पनि होइन सर, यो बन्द गर्ने भनेको पनि छैन सर।
भनेको छ भने सूचना जारी गरिहाल्छौँ कि आत्तिनै पर्दैन।
3 महिना हाइली लोड हुन्छ, त्यसपछि आउँछ।
अहिले हेर्नुहोस् मेयरज्यूहरूले अहिले शनिबार आइ व्यवस्था भएको बेला भएको छ कि, त्यो त अब हामीसँग मात्रै सक्ने अवस्थै छैन कि।
हजुर चिन्ता नागरिकको हातमा मोबाइल चाहिँ हजुरलाई त के छ भने सेवा पाइन भन्ने कुरो हुन्छ।
यसलाई जुन छ नि सर, यसलाई अपडेट गर्ने कुरा प्रोसेसमा हुनुहुन्छ कि
हजुर
म्याडमले भनिहाल्नु भने हामी यो एक वर्ष भर्खरै एडिबीको टिमबाट अहिले
है?
अर्को वर्ष यो चाहिँ भनेको मतलब यो अब दुःख दिँदैन, अपडेट हुन्छ भन्ने किसिमको आएको छ।
हामी यहाँ मिटिङ बस्यौँ। अर्को साउनदेखि हामीलाई चाहिँ नयाँ प्रणाली बनाएर हामीले जानको लागि त्यही त
अब हामी बिदाई हुन्छ, अब अर्को प्रतिनिधिहरूलाई सहिलो सहिलो।
अहिलेको अवस्थामा हामीले यही प्रणालीबाट काम गर्नै छ होइन। यहाँहरूले हामीलाई दोष दिएर पनि हुँदैन, हामीले यहाँहरूलाई दोष दिएर पनि हुँदैन, हामीले मिलेर गर्नुपर्छ कि। हामीले भनिसक्यौँ यसको मेन एउटा समस्या भनेको युजर बढी हुनु हो। हामीले कसरी हुन्छ युजर घटाउन पर्यो। पालिकाहरू सबैले, पालिका वडा कार्यालय भयो, अरू सबैले, गाउँपालिका महानगरपालिका सबैले बिस्तारी अब यहाँहरूले 2 घन्टा अगाडि थाल्ने हो कि 3 घन्टा अगाडि थाल्ने हो कि 7 बजे अगाडि छोडिदिनु भयो भने
यसको सफ्टवेयर दुईवटा सफ्टवेयर बनायो हुँदैन।
हुँदैन, आज हुँदैन मेयर साहब, हुँदैन
अहिले हामीले हुँदैन। अहिले त यो मैले भने त यसको आर्किटेक्टलाई हामीहरू चेन्ज गर्नै नसक्ने भयो कि हाम्रो हुने भएको भए त हामी भए भरको
यो। मेयर साहब सुन्नु न हजुर, अब के हुन्छ भने यो देशै त्यसो हुँदाखेरि यो एउटा प्रदेशलाई, एउटा जिल्लालाई, एउटा पालिकालाई भनेर त्यस्तो आर्किटेक्ट छैन।
छैन कि।
हामीले आगामी दिनमा के खोजिरहेको छौँ, रेभेन्यूलाई छुट्टै, खर्चलाई छुट्टै।
मैले त्यही हो त्यो।
अझ हामीले यति बेला पनि एउटा नयाँ
होइन, अघि मेयरज्यूले भने जस्तो हामीले त्यहाँनिर पनि साथीहरूलाई अब यो आउँदैछ ल हामीहरू यो प्रदेश प्रदेशमा जान सक्छौँ कि भनेको हाम्रो IT टिमले हाम्रो आर्किटेक्टै यस्तो छैन भन्छन् कि। हामीले भनेको त यसमा गर्न पर्ने जति इफोर्ट सबै लगाइसकेका छौँ हामीले, अहिले पनि लगाइराखेकै छौँ।
यो
यद्यपि हाम्रो डेभलपर छ यहाँनिर, उसले मेरो बिचरा कति तलब खान्छ, ऊ पनि यही सपोर्टको काम गरेर बस्न परिरहेको छ कि। एक एकछिनमा एउटा समस्या आउँछ, त्यही समस्यामा कुदिरहेको छौँ हामीहरूको। यति चाहिँ अघि हिजो मात्रै पनि होला होइन, तल र माथि तल र माथि तल र माथि गरेको गरेको एकछिनमा डेभलपरलाई बोलाएको छ, आइटीको टिमलाई बोलाएको छ, हामी बसेका छौँ, कोही खाली नै बसेका छैनौँ।
सर यो हजुरको र म्याडमको नम्बर लेखिदिनु त, नम्बर लेखिदिनु हजुरको।
यहाँहरूभन्दा हामीलाई एकदमै यो थाहा छ कि, थाहा नभएर हामीहरू यसरी उ गरेकै होइनौँ।
फोन नम्बर यता होइन यतै म्याडम पनि लेखिदिनुहोस् है।
त्यो हुँदाखेरि अब दुवै पट्टिबाट होइन यहाँहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो।
होइन, यसो छ हजुरहरूलाई मेरो
हामी त यस्तो केही हामीले स्टप गर्नु परेको छ भने हामी सूचना जारी गरिहाल्छौँ। जस्तो शनिबार आइतबार खुल्छ, यहाँहरूले पनि कर्मचारीलाई शनिबार आइतबार पनि प्रयोग गर्नु होला, जसरी हामीले गरेका छौँ, 2 घन्टा अगाडि गर्नु होला।
त्यो इन्सेन्टिभको कुरा छ, भोलि यहाँ त के हुन्छ
यस्तो हो नि वडा अध्यक्षज्यू, यो नाति 2 महिनामा इन्सेन्टिभ, हामी सबै जनताको काम गर्न बसेका हो नि, हामीले यहाँ इन्सेन्टिभ खोजेका छौँ त।
होइन, कर्मचारीले खोज्छ नि त, भने जस्तो कहाँ सहिलो छ र?
हामीहरू यहाँ 12 बजीसम्म बसेका छौँ, हेर्नुहोस् त, कसैले इन्सेन्टिभ खोजेका छैन यहाँ, कसैले।
हामीले हजुरले यहाँ हामीले गरेको काम देख्यो भने त हजुरहरू 2 दिन काम गरिरहेछ यहाँ थाहा पाउनुहुन्छ हजुरहरू।
हेर्नुहोस् हामीहरू यहाँ 6 महिना बिना इन्सेन्टिभ हामी तलब खाएर मात्रै यहाँ काम गरेका छौँ। हेर्नुहोस् कसैले घरे खाजा खुवाउँछौँ हामीहरू बजेट, हामीले यहाँनिर त्यस्तो केही गरेका छैनौँ।
तलब त सबैले तलबै खाने हो।
हाम्रो साथीहरू यहाँहरूको जहिले पनि अब असार लागेपछि एकदमै यो सूत्र त्यस्तो हुन्छ र भदौ असोजसम्म यस्तै हुन्छ। यसै गरी विनियोजनको पाटो त्यस्तै हुन्छ हाम्रो यतापट्टिको सङ्घको पनि होइन। किनभने हाम्रै कस्तो बानी व्यवहार भयो भने आर्थिक वर्षको अन्तमा खर्च गर्ने सबैले एकैचोटि। हामीले हरेक गोष्ठीमा, हरेक तालिममा, पालिकाको तालिममा भयो, सङ्घको तालिममा भयो, ए साथीहरू अन्तिममा खर्च गर्ने तिमीहरूको परिपाटी नगरा हो, यस्तो गर्नुहुन्न, सिस्टम हाम्रो यस्तो छ, सिस्टमले धोका दिन्छ भनेर हामीले पटक पटक भनेका छौँ र पनि अब आखिरीमा अहिले देखिहाल्नुभयो डेटा अन्तिममै गएर हामी खर्च गर्छौँ।
होइन होइन, फेरि
अब यो राजस्वको त यहाँहरूको हामीलाई थाहा छँदैछ। अब कमसेकम यतापट्टि खर्चको पाटो त सरकारको पाटो हुन्छ, अरूलाई थाहा हुँदैन होइन, हामीलाई मात्रै थाहा हुन्छ। तर राजस्वको पाटो त सर्वसाधारणको लागि हो नि त, ऊ त ट्याक्स बुझाउन आएको हो, उसलाई हामीले सजिलो तरिकाले बुझाउने तरिका दिन पर्ने, स्पेस दिन पर्ने भन्ने हामीलाई पनि थाहा छ। तर अब यो सिस्टमको कारणले गर्दाखेरि अब यो वर्ष चाहिँ हामीले माफी नै माग्न पर्ने अवस्था छ कि यहाँहरू हामीले त्यो हुँदाखेरि कसरी हुन्छ, यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्, हामीले के के भन्छौँ यहाँहरूले पनि भनिदिनु होला। हामीले भनेको नि हामी यहाँनिर अब असोजसम्म त हामीहरू फुल स्टेजमै काम गरेका छौँ, कहीँ कतै केही कसरै बाँकी राखेका छैनौँ। प्रधानमन्त्री कार्यालयबाट पनि मान्छे ल्याएका छौँ, अर्थबाट पनि ल्याएका छौँ, हाम्रो डेभलपर, हाम्रो सपोर्टरहरू हामी त छँदैनौँ छौँ। यहाँनिर हाम्रो साथीहरू 12 बजेसम्म पालो पालो गरी बसेर यहाँहरूलाई सेवा दिनुभएको।